नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। आज हामी प्र्याक्टिकलको कुरा गर्न जाँदैछौँ है। योभन्दा अगाडि अब्जेक्टिभ सब्जेक्टिभको कुराहरू गर्दै थियौँ हामीले, अब प्र्याक्टिकलमा जाँदैछौँ। अहिले माहौल प्र्याक्टिकलको बनिरहेको छ र यो भिडियो भनेको जुनसुकै सेक्टरकोमा पनि, प्रदेशकोमा, प्रशासनकोमा, सबैको जस जसको कम्प्युटरको प्र्याक्टिकल हुन्छ सबैको लागि उपयोगी भिडियो हो यो। त्यही भएर भिडियो स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला है। अब यहाँनिर अलिकति थोरै म अहिले यहाँ फोकस मैले के गरिदिन्छु यो सिलेबसमा भन्दाखेरि, सङ्घले लिएको जुन 6-20 को इक्जाम थियो त्यो इक्जामको चाहिँ अहिले माहौल चलिरहेको भएर मैले त्यसको सिलेबसमा मात्रै गएको। कन्टेन्ट भनेको सबैलाई एउटै हो, त्यही भएर तपाईँले सिलेबस अगाडिको पोर्सन्स चाहिनेले हेर्नुहोस्, नचाहिनेले अलिकति अगाडि बढाउँदाखेरि हुन्छ, नत्र अरू सबै कुरा सबैको लागि चाहिन्छ, स्किप नगर्नु होला है त। ल अब म जान्छु सिलेबसमा। जस्तै हाम्रो यो सङ्घको जुन भ्याकेन्सी खोलेको थियो र त्यसको इक्जाम भएको थियो, त्यसको रिजल्ट अनुसारले अब हामीले के बुझ्नु पर्यो त्यो सिलेबसमा के के थियो त भन्दा, नेपाली टाइपिङ 15 मार्क्सको प्र्याक्टिकलमा, इङ्ग्लिस टाइपिङ 5 मार्क्सको, वर्ड एक्सलबाट 10-10 मार्क्सको, डाटाबेसबाट 4 मार्क्सको, पावर पोइन्ट र एचटिएमएलबाट 3 मार्क्सको भनेर चाहिँ सम्झिनु पर्यो। यो टोटल हाम्रो 50 मार्क्सको। र यो जुन पुरानोवाला सिलेबस थियो त्यसमा टाइपिङको एकदमै ठुलो रोल रहेको छ। नेपाली टाइप र इङ्ग्लिस टाइपिङ मात्र दुईटाबाट 20 मार्क्स छ, हेर्नुहोस् है। त्यही भएर तपाईँहरूले नेपाली टाइपिङ एकदम फोकस गर्नु। नेपाली टाइपिङ कसरी गर्ने, कसरी फास्ट बनाउने टाइपिङ स्पिड भनेर मैले अगाडि अर्को भिडियो बनाइसकेको छु, त्यो भिडियो हेर्नुभएको छैन भने हेर्नुहोला। अनि अर्को हाम्रो वर्डबाट एक्सलबाट 10-10 मार्क्सको है यो, त्यस पछाडि हाई वेटेज छ। तपाईँहरूले यो माथिको पोर्सन्स गजबले गर्नुभयो भने पनि चान्सेस ज्यादा छ है यो पुरानो सिलेबस अन्तर्गत। र धेरैजनालाई टाइपिङमा के पाउने के नपाउने भनेर अझै पनि कन्फ्युजन छ, त्यो पनि म छर्लङ्ग बनाइदिन्छु। तपाईँहरूको सिलेबस अनुसारले यो कुरा डिपेन्ड हुन्छ र अहिले सङ्घको कुरा गर्नुहुन्छ, त्यो बेलाको भ्याकेन्सीको कुरा गर्नुहुन्छ र त्यसको सिलेबसको कुरा गर्नुहुन्छ। र प्राय अहिलेसम्मको डेटमा सङ्घमा इक्जाम हुँदाखेरि नेपाली टाइपिङमा प्रीति पनि लिन्छ, ट्रेडिसनल युनिकोड पनि लिन्छ, रोमनाइज्ड युनिकोड पनि लिन्छ। अहिलेसम्मको मितिमा सङ्घमा तपाईँहरूले तिनटा मध्ये जुनसुकैबाट टाइपिङ गर्न पाउनुहुन्छ, नो प्रब्लम। त्यही भएर टाइपिङ मात्र ध्यान दिनुहोस्, टाइपिङमा फोकस गर्नुहोस्, एक लेभलको मार्क्स आउँछ है। अनि अहिले नयाँ सिलेबस जुन अहिले आएकोमा जीके, आइक्यू, सब्जेक्टिभहरू सबै भएको सिलेबस छ नि जुन कम्प्युटरको, त्यसमा चाहिँ टाइपलाई त्यति साह्रो फोकस गरिएको छैन। नेपाली टाइपिङ 5 मार्क्स, इङ्ग्लिस टाइपिङ 5 मार्क्स, यसमा हेर्नुहोस् है। त्यही भएर यो अहिलेको पछिल्लो जुन छ त्यसमा टाइपिङको त्यति साह्रो रोल छैन, तर जान्नु चाहिँ पर्यो नेपाली टाइपिङ चाहिँ एकदम इम्पोर्टेन्ट चाहिँ हो भनेर चाहिँ बुझ्नु होला। वर्ड, एक्सल, डाटाबेस हेर्नु त, वेब पेज यिनीहरूमा मार्क्स बढाइएको छ। त्यही भएर अब तपाईँहरूले यो सबै चिज राम्रोसँग जान्नुपर्छ है। त्यही भएर ध्यान दिएर हेर्नुहोस्, भिडियो स्किप नगर्नुहोस्, डिटेलमा हेर्नुहोस् है त, कसरी के के गर्ने, कस्तो कस्तो कुराहरू गर्ने, म त्यतातिर लाग्छु है। टाइपिङको बारेमा मैले अगाडि नै धेरै भिडियोहरूमा भनिसकेको छु कसरी के के गर्ने, त्यही पनि तपाईँहरू कसैलाई केही कन्फ्युजन छ अझै पनि भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। अब म अहिलेलाई चाहिँ माइक्रोसफ्ट अफिस वर्डबाट सुरु गर्न जाँदैछु यो प्र्याक्टिकलको सेसन्स। कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोला, लाइक गर्न नबिर्सिनु होला है त। अब म यहाँनिरबाट गएर माइक्रोसफ्ट अफिस वर्डमा जान्छु। पहिला माइक्रोसफ्ट अफिस वर्डको इन्टरफेस छ, यसमा हामीले के के कुरा ध्यान दिने, सर्टकट है। मेनली मेरो टार्गेट तपाईँहरूको काम छिटो होस् भन्नु हो, त्यही भएर सर्टकट कपी लिनुहोस्, एकछिन पज गर्नुहोस्, लिनु भएको छैन भने टिप्न भट्टाभट सुरु गर्नुहोस् है त। ल अब म अगाडि बढ्छु, ध्यान दिएर हेर्नुहोस् है त। सबभन्दा सुरुमा हामीले एउटा लेटरको फर्म्याटबाट हामी सुरु गऱ्यौँ। त्यो एउटा फर्म्याट जान्नुभयो भने तपाईँहरूलाई धेरै कुराहरू, धेरै आइडियाहरू, धेरै सर्टकट कीहरू थाहा हुन्छ। जस्तै मैले यहाँनिर के गरिदिन्छु, DIT solution PVT.LTD भनेर लेखिदिन्छु, बागबजार कमा काठमाडौँ भनेर, ल केटिएम भनेर लेखिदिएँ मैले। अब मैले यो लेखेको चिजलाई सेन्टरमा लानु पर्यो भने के गर्ने, कन्ट्रोल ई धेरैलाई थाहा छ, control R right, control L left, थाहा नभएकोहरूले टिप्नुहोस्, कन्ट्रोल ई गरेँ सेन्टरमा गयो। अब यहाँनिर मलाई मानौँ के गर्नु पर्यो भन्दाखेरि कहिले काहीँ के भनिदिन्छ तपाईहरुलाई, यो लेख्नु भएको टाइटलको क्यारेक्टर स्पेसिङ 150 राखिदिनुस् भन्छ। हेर्नुस् है, त्यसको लागि के गर्ने, सेलेक्ट गर्नु पर्यो DIT solution जुन टाइटल लेखेकोलाई भनेको छ नि त। क्वेसनको अहिले म प्याटर्न पनि देखाइदिन्छु तपाईहरुलाई। अब त्यसलाई सेलेक्ट गर्नलाई यसरी क्लिक गरेर सरर पार्ने होइन, अब यहाँ कर्सर राख्ने, सिफ्ट थिच्ने, इन्ड थिच्ने, यसरी सेलेक्ट गर्ने, छिट्टो गर्ने है काम गर्दाखेरि के गर्ने, क्लिक गर्ने, सिफ्ट थिच्ने, इन्ड थिच्ने, सबै सेलेक्ट भयो। अब यसैमा कन्ट्रोल डी भन्नु, कन्ट्रोल डी भनेको के, फन्टको डायलग बक्स, क्यारेक्टर स्पेसिङ कति राख्नु भनेको छ हामीलाई, मानौ 150 छ भने 150 गर्नु पर्यो। यति गरेर ओके गरिदिने, त्यो 150 मा जान्छ भनेर सम्झिनु पर्यो। त्यस्तै गरी हेर्नुस् है, अर्को कुरा, मानौ मलाई लेटर नम्बर भनेर दियो, लेटर नम्बरको सिधा उतापट्टि डेट राखिदियो क्या। अब त्यस्तो गर्नु पर्यो भने कसरी छिटो हुन्छ, त्यता दिमाग लाउनु पर्यो। अब डेटको अगाडि कर्सर राखेर स्पेस गरियो भने त कहिले पुग्नु पर्यो हो, टाइम गयो, टाइम एक सेकेन्डको पनि भ्यालु छ है, यहाँ ध्यान दिउँ। अब यसैमा मैले ट्याब गरेँ, ट्याब पनि कतिचोटि थिच्नु हौ, ट्याब गर्दाखेरि पनि ढिलो भयो। अब म के गर्छु, सिङ्गल ट्याब गर्छु, एकचोटि ट्याब गर्छु, माथि क्लिक गर्छु, सरर तान्छु, कति फास्टमा गयो हेर्नुहोस् है। यहाँ बुझ्नुहोस् है के गरेँ नै, फेरि देखाउँदैछु है। पहिला सुरुमा ट्याब गरेँ, माथि क्लिक गरेँ, अनि क्लिक गरिसकेपछि सरर यतापट्टि तान्ने, फास्ट भयो। अब मलाई यसको मुनिपट्टि लाइन तान्नु पर्यो, लाइन तान्नु पर्यो भने यहाँनिर इन्सर्टमा गएर, सेपमा गएर, लाइनमा गएर यसरी लाइन तान्दाखेरि टाइम वेस्ट, अर्को टाइम किल। यसको सट्टा के गर्ने त, अब हामीले यसको मुनि कर्सर राख्ने, 1 2 3 माइनस हान्ने, इन्टर गर्ने, लाइन त बनिगयो। यसरी हामीले के गर्न सक्छौँ, लाइन सरर ड्र गर्न सक्छौँ एकैछिनमा। अब अर्को दुईटै लाइन चाहियो भनेदेखि 1 2 3 गर्ने, इन्टर गर्ने, दुईटै लाइन आयो है। अनि साँच्चै तपाईँहरूले है, अहिले जो जो सङ्घको जो भ्याकेन्सी थियो, रिजल्ट आयो, जो जसले नाम निकाल्नु भएको छ अब्जेक्टिभमा, उहाँहरूलाई धेरै धेरै बधाई। र तपाईँहरूले प्र्याक्टिकलको लागि चाहिँ मजाले चाहिँ जसरी नै नाम निकाल्नु छ भनेदेखि क्लास गराइदिएको छौँ। यस्तै गरी ट्रिक्सै ट्रिक्स, टेक्निकै टेक्निकवाला क्लास भइरहेको छ DIT सोलुसनमा, जोइन गरिहाल्नु होला है। यो भिडियो आउन्जेलसम्म तपाईँलाई ढिलो हुनसक्छ, क्लास स्याट्ट जोइन गरिहाल्नुहोस्, हेर्दै गर्नुहोस्, भिडियो पनि हेर्नलाई हेर्नु होला है त। अब यहाँनिरबाट गएर यसरी सिङ्गल लाइन तान्नु पर्यो भने तिनवटा डट इन्टर कपीमा टिप्नुहोस्। त्यस्तै गरी डबल लाइन तान्नु पर्यो भने तिनवटा is equal to enter, त्यो गरेपछि डबल लाइन पनि आयो। अब केही कुरा सेन्टरमा लानु पर्यो भने हामी के गर्छौँ त, जस्तै मैले सब्जेक्ट लेखेँ, to whom it may concern भनेर लेख्छु। यति लेखेपछि यसलाई सेन्टरमा लान के गर्ने, कन्ट्रोल ई गर्ने। डबल अन्डरलाइन गर्नु पर्यो भने के गर्ने, control plus shift plus D गर्ने। वर्डलाई मात्र अन्डरलाइन गर्नु पर्यो भने के गर्ने, control plus shift plus W गर्ने। सम्झिनुहोस् है, इम्पोर्टेन्ट हो नि यो फेरि। अब यहाँ तपाईँहरूले के बुझ्नु पर्यो, control plus shift plus D भनेको double underline, control plus shift plus W भनेको चाहिँ हाम्रो वर्ड ओन्ली है। कन्ट्रोल प्लस सिफ्ट प्लस D भनेको double underline, control plus shift plus W भनेको वर्ड ओन्ली भनेर बुझ्नु पर्यो, सम्झिनु पर्यो है यहाँनिरबाट गएर। अनि त्यस्तै गरी गएर अर्को कुरा तपाईँहरूलाई क्वेसनमा के भन्छ, प्याटर्न दिएको हुन्छ क्या, यो यो गर्नु भनेर। जस्तै मैले सिम्पल एउटा देखाइदिइहालेँ है, एउटा यस्तो टाइप गर्ने माथिपट्टि दिन्छ, मुनिपट्टि यो यो काम गर्नुहोस् भनेर दिन्छ, त्यही अनुसारले हामीले ढ्याक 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 गर्दै जानुपर्छ है यसमा। अब यहाँनिरबाट गएर हामीले होम ट्याबको कुराहरूसँग रिलेटेडको कुरा हेर्दैछौँ है। होम ट्याबमा तपाईँहरूले चाहिँ यो फन्टसँग रिलेटेडको क्यालर्सको कुरा, प्याराग्राफ प्राय जस्तो यहाँबाट धेरै कुरा फस्छ, त्यही भएर यो ट्याब एकदम इम्पोर्टेन्ट छ, यसलाई एकदम ध्यान पनि दिनु होला है। अब भिडियो कस्तो लाग्दैछ लाइक हान्नुहोस्, मजा आइरहेछ भने कमेन्ट गर्नुहोस्, यो पछाडि कस्तो भिडियो चाहिन्छ, यसको सिरिज बनाउँदै जाने कि के गर्ने हो, कमेन्टमा चाहिँ कमेन्ट गर्नुहोस्। र प्र्याक्टिकल क्लासहरू भट्टाभट भइरहेछ, प्रशासनको इक्जाम दिनुभएको छ भने पनि जोइन गर्नुहोस्, अथवा सङ्घको लागि त झन् छुट्याउनै भएन। अहिले नाम निक्लिनेहरूले यो भिडियो यो क्लास छुट्याउनु भयो भने पछि पछुताउनुहुन्छ है, त्यही भएर यो क्लास जोइन गर्नुहोस्, धेरै हेल्पफुल हुन्छ नाम निक्लिनको लागि। सबै टेक्निकहरू हामी सिक्दै जान्छौँ क्लासमा है। ल अर्को कुरा हेरौँ है यहाँनिर अलिकति। अब हामीले यसमा गएर मिडलबाट स्ट्राइक थ्रु गर्नु पर्यो भने यहाँबाट स्ट्राइक थ्रु गर्न सक्छौँ, यो नर्मल त्यहीँ जानै पर्यो। सब स्क्रिप्ट सुपर स्क्रिप्ट धेरैलाई थाहा नै छ, कन्ट्रोल सिफ्ट प्लस हाम्रो सुपर स्क्रिप्ट हुन्छ, कन्ट्रोल प्लस सबस्क्रिप्ट हुन्छ। थाहा भएको कुरामा म गइनँ है। अब यहाँनिर हेर्नुहोस् है अर्को कुरा, जस्तै तपाईहरूलाई के गरिदिन सक्छ कहिलेकाहीँ सेन्टेन्सहरू दिने बेलामा, ध्यान दिउँ है, सेन्टेन्सहरू दिने बेलामा, प्याराग्राफ दिने बेलामा चाहिँ क्यापिटलाइज इच बनाएर दिइदिन्छ क्या। भनेको मतलब यो स्पेसभन्दा अगाडि एउटा, त्यसपछि अर्को, फेरि क्यापिटल, यसरी क्यापिटल क्यापिटल, त्यसरी टाइप हान्न लाग्नुभयो भने फेरि बिग्रियो। त्यही भएर त्यसलाई टेक्निक लगाइदिने क्या, के गर्ने, सबै स्मलमा गर्ने। यदि सबै क्यापिटल छ भने क्याप्स लक अन गरेर सबै क्यापिटलमा गर्ने, सिफ्ट थिचेर बस्नु भएन। अब हाम्रो स्मल क्यापिटल स्मल क्यापिटल त्यस्तो खालको स्टाइलको हामीले देख्यौँ भने सेलेक्ट गर्ने, सबैलाई सेलेक्ट गर्दा कसरी गर्ने रे, लास्टमा कर्सर छ भने कर्सर राख्ने, सिफ्ट होम गर्ने, अगाडि सेलेक्ट हुन्छ, अगाडि कर्सर छ भने सिफ्ट इन्ड गर्ने, सबै भइहाल्छ है। अलिकति थोरै ल सेलेक्सनमा अलिकति म अलिकति जान मन लाग्यो के, यहाँ हेर्नुहोस् मैले यति प्याराग्राफ लेखेँ, कन्ट्रोल थिचेर कहिलेकाहीँ फर्स्ट सेन्टेन्स ओन्ली भनेर आउँछ ल इक्जाममा, फर्स्टको सेन्टेन्सलाई बोल्ड गर्नु भन्छ, कन्ट्रोल थिच्ने क्लिक गरिहाल्ने, कन्ट्रोल बी हानिदिइहाल्ने, फर्स्टको सेन्टेन्स मात्रै आयो। फर्स्टको प्याराग्राफ भन्यो भने 1 2 3 गर्ने, तिनचोटि क्लिक गरेपछि फर्स्ट प्याराग्राफ आइहाल्यो। जस्टिफाई कन्ट्रोल जे हानिदिइहाल्ने, सर्टकटमा जानुहोस् है, टिप्नुहोस् ल। मैले अलि धेरै कुरा भन्न अलिकति मोसन फास्टमा गइरहेको छु, तपाईँहरू बिस्तारै पज गर्दै टिप्दै पज गर्दै टिप्दै गर्नु, स्किप चाहिँ नगर्नु, मजाले हेर्नुहोस् है। अब यहाँनिरबाट गएर हामीले यहाँनिर सबै भएको जति होल डकुमेन्ट गर्नु पर्यो भने 1 2 3 बाहिरपट्टि गरिदिने, सबै होल डकुमेन्टै सेलेक्ट हुन्छ है। यसरी सेलेक्सन गर्न सक्छौँ। अब हेर्नु त मैले अघि के भनेको थिएँ भन्दाखेरि जुन हाम्रो अगाडिकोलाई क्यापिटल बनाएर देखाउनु पर्यो भने के गर्ने भन्दै थिएँ। जस्तै मैले यहाँनिर this is a computer भनेर लेखेँ, यो सबै सुरुमा स्मलमा लेखिदिने, स्मलमा लेखिसके पछाडि के गर्ने, सिफ्ट इन्ड गर्ने, सबै सेलेक्ट हुन्छ। अनि त्यस पछाडि के गर्ने त, यसलाई सिफ्ट र F3 गर्ने, सिफ्ट F3 गरेपछि के भयो, क्यापिटलाइज is भयो। कहिलेकाहीँ अप्पर गराउन मन लाग्यो भने के गर्ने, फेरि सिफ्ट F3 गर्ने, अप्पर हो। अब होइन लोवर गर्ने भन्नु पर्यो भने फेरि सिफ्ट F3 गर्ने, लोवर भयो। टेक्निकहरू है। कस्तो लाग्दैछ भिडियो, मन परिरहेको छ, मजा आइरहेछ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् है, के चाहियो यो पछाडि के चाहियो कमेन्ट गर्नुहोस्। सङ्घबाट भर्खरै नाम निकाल्नु भएको हो भने क्लास जोइन गरिहाल्नुहोस्। क्लास जोइन गर्नको लागि मैले अघि नै नम्बर 9851025234 यो नम्बरमा कल गर्नु होला है क्लासको लागि। यसमा गर्नुभए पनि हुन्छ, 014268001 यसमा गर्नुभए पनि हुन्छ। क्लास लिएर प्रिपेयर भइहाल्नु, टाइम धेरै छैन। र भिडियो पनि हेर्दै गर्नु, भिडियोमा पनि म सिरिजहरू बनाउँदै जान्छु। तपाईँहरूको कमेन्ट आयो त्यही अनुसारले माया गर्दै जानुभयो भने सिरिज बनाउँदै जान्छु। यसको एउटा वर्डको त एउटा सिरिज बनाएको पनि छ अलिअलि पहिला, त्यो भिडियोहरू पनि हेर्नु होला, हेर्नु भएको छैन भने है। अहिले अब म धेरै गइनँ, अहिले म यति कुराहरू भन्छु, यो एकदम इम्पोर्टेन्ट कुराहरू छ, सरर हेर्नु होला। यो पछाडि अर्को सिरिज चाहिन्छ कि चाहिँदैन कमेन्ट गर्नु होला है त। आजलाई म यति भन्दै यो भिडियो यहीँ अन्त गर्न जाँदैछु। हस् त, धन्यवाद।